केही समय यता संसददेखि नागरिक स्तरसम्म चर्चाको विषय बन्यो सीके राउतसँगको राजनीतिक सहमति र विप्लव नेतृत्वको नेकपाको हिंसात्मक गतिविधि। लामो समयदेखि एकीकृत जनक्रान्ति मार्फत देश परिवर्तन गर्ने भन्दै हिंसात्मक गतिविधि गर्दै आएको उक्त समूहलाई सरकारले पूर्ण प्रतिबन्ध लगाउने तयारी गरेको छ। प्रतिबन्ध लगाउने मन्त्री परिषदको निर्णय प्रचारमा आएपछि केही सांसदहरूले सरकारको कदमलाई अलोकतान्त्रिक कार्यको संज्ञा दिएका छन्।
उनको बारे, उनका कमी कमजोरी, उनका गल्तीबारे जनतालाई बुझाउने अनि त्यसपछि बल प्रयोग गर्नेतिर जानुपर्नेमा एकैचोटि चाहिँ प्रतिबन्ध लगाउने जस्तो काम गर्यो। त्यही यो तिनै चाहिँ घटनाहरूलाई एउटा अकस्मात भएका हुन् कि सुविधाचारी ढङ्गले भएका हुन्, यो चाहिँ सरकारको चाहिँ ठिक दिशातिर गइरहेको सङ्केत यसले गरेन।
हिंसक आन्दोलन गर्न पाइँदैन त्यो त भन्नुहुन्छ, तर पार्टी नै नराख्ने त्यो त हुँदैन। त्यो हिंसक गतिविधि गर्नुहुन्न, त्यो चाहिँ सरकारले भन्न सक्छ।
गत फागुन 11 गते विप्लव समूहले नक्खु स्थित एनसेलको टावरमा बम विस्फोट गराउँदा एकजनाको मृत्यु र दुईजना गम्भीर घाइते भएका थिए। त्यस्तै नेकपा समूहले वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङको घरमा पनि बम विस्फोट गराएको थियो। हिंसात्मक गतिविधि बढ्न थालेपछि सरकारले प्रतिबन्ध लगाउनु स्वाभाविक भएको नेकपाका सांसदहरू बताउँछन्। तर पार्टीभित्र भने विप्लव समूहका विषयमा कुनै छलफल नगरिएको र आफूहरू निर्णयबारे बेखबर भएको केही सांसदहरूले बताएका छन्।
पार्टीभित्र यत्र गम्भीर विषयमा हुनुपर्दथ्यो, भएको छैन। हाम्रो गम्भीर तयारी गरेर, पर्याप्त छलफल गरेर, सरोकार भएका ठाउँहरूमा चाहिँ त्यसबारेमा छलफल चलाएर अनि कदम चाल्नु पर्नेमा कुनै ठाउँहरूमा अपरिपक्व ढङ्गले चाहिँ निर्णयहरू गर्ने गरेको देखिएको छ।
हिंसात्मक गतिविधिमाथि सरकारले लगाएको प्रतिबन्धले।